अझै स्पष्ट भन्दिनँ नेपालको, किनभने तपाईँ युवा अवस्थादेखि नै आफ्नो सारा राष्ट्र निर्माणका अरू आफ्नो व्यक्तित्व विकासका र आफ्नो परिवारको विकास गर्ने र आफ्नो वैभव उन्नति गर्ने समयमा तपाईँ एउटा आध्यात्मिक चिन्तनमा लाग्नु भएको छ होइन। अब तपाईँको कलाकारिताको पाटो त मैले छुन कति भ्याउँछु या भ्याउँदिनँ, त्यो एउटा फरक पाटो लाग्नु भएको छ। अब तपाईँलाई के कुराले उत्प्रेरित गर्यो र तपाईँ यो क्षेत्रमा लाग्नुभयो एउटा होइन, त्यो सँगसँगै अर्को लजिक मलाई जोडेर दिनुहोस् न। त्यसो भए अहिले भइरहेको धर्मको मान्यताभित्र के कुरा गलत छ ल स्पष्टसँग भनिदिनुहोस् त, कुन मान्यताप्रतिको तपाईँको असन्तुष्टि हो?
जस्तो अब पहिलो कुरो चाहिँ के हो भने म के कुराले लागेँ भन्दा म यो धार्मिक क्षेत्रमा लाग्नुको कुरा चाहिँ मैले सोचे पनि थिएन। काठमाडौँ आउँदाखेरि म योगी बनौँला, आश्रममा बसौँला, म जीवन यो आश्रममा समर्पित गरौँला होइन, मेरा खानपान लाइफस्टाइल सबै आश्रमका होलान्, मैले बिहे नगरौँला होइन, बच्चै नपाउँला। त्यो म त जुन समाजमा थिएँ म त्यस्तै त्यस्तै गर्ने हो, यति वर्षमा बिहे गर्न पर्ला, यति वर्षमा बच्चा पाउनु पर्ला भन्ने नै हुन्छ सामान्य मान्छे। त्यही हिसाबमा काठमाडौँ आएको हो। काठमाडौँ आइसकेपछि अब क्यारेक्टर त देखियो नि त, विभिन्न समाजका क्यारेक्टरहरू देखिए, नेताको एउटा लाइफस्टाइल देखियो, धार्मिक गुरुहरूको देखियो, के देखियो के देखियो के देखियो, कोही पनि खुसी छैन, कोही पनि सन्तुष्टि नै छैन। प्रत्येक व्यक्ति मर्ने बेलामा छटपटाउँदो रहेछ। अब त्यो मलाई बाहिर मान्छे छटपटाएको देख्दा मलाई त्यो लागिरहेको थियो। एकचोटि मेरो हजुरआमा हामीसँगै बसेको बेला माङ्गलमा खस्नुभयो क्या, अनि मलाई फेरि त्यो बिरामी मान्छेलाई मिलाएर बोल्न त्यो हुन्छ नि जुन मेन्टेन गर्नुपर्छ नि, एउटा सान्त्वना दिनको लागि बोल्ने ल्याङ्ग्वेजहरू मलाई त्यति आउँदैन, म त्यस्तो अलिक व्यवहारिक छुइनँ भने पनि भयो होइन। बच्चा बच्ची फुल्याउन अनि त्यो आइमी मान्छे रोयो भने अनि त्यो फुल्याउन अनि त्यो बिरामी भएर कोही छटपटाएको छ भने त्यसलाई सान्त्वना दिने, म हेरेर बस्ने, मलाई के पनि गर्न आउँदैन। हजुरआमा तडपेको मैले सुनेँ। अब अघिल्लो दिनसम्म एकदम बुझ्जगी कुरा गर्ने होइन, यस्तै हो म बुढी भएँ, अब मेरो जाने बेला भयो, सबै थोक एकदम शान्तिको कुरा गर्ने। वा अझ भन्नुहुन्छ भने तपाईँ अहिलेसम्म तपाईँलाई के थाहा छ भने एक दिन तपाईँ मर्दै हुनुहुन्छ भन्ने थाहा छ नि। अब मर्ने बेला आएपछि तपाईँ किन छटपटाउने? जब तपाईँलाई बच्चैदेखि थाहा छ मर्दै हुनुहुन्छ भन्ने कुरो, तपाईँ मर्ने माइन्डसेट किन गरेर बस्न सक्नुहुन्न? म एक दिन मर्छु, म मर्दा हाँसी हाँसी जानुपर्छ है, छोराछोरीलाई त बाई बाई ल म गएँ है भनेर मऱ्यो भने त किन एकदम विचित्र भएर तडपेको? अनि त्यो हजुरआमा त्यहाँ तडपिँदा ए छोरा लो न मलाई गाह्रो भयो भनेर मेरो बुवालाई त्यो भनिरहेको कुराहरू मेरो त स्ट्राक पनि गइरहेको थियो कि त्यतिखेर। अब त्यस्ता घटनाहरू एउटा मात्र मैले उदाहरण लिएको, त्यस्ता धेरै घटनाहरू मैले जुन समाजमा देखेँ नि, मलाई असन्तुष्टि भयो किसिमको। के हो त, नेता बन्यो भने कति नेता आए गए, व्यापारी बन्यो भने कति व्यापारी छन् छन् हिसाब छैन, जागिरीको के कुरा गर्नु होइन। अब समाज यो के हो के, यो किन जन्मिनु पर्या, किन मर्न पर्या होइन। बाटा हेऱ्यो भने हजारौँ मान्छे छन्, सबको नाकको ठाउँमा नाक छ, मुखको ठाउँमा मुख छ, अनुहार कसैको मिल्दैन, कोही हाँसिरहेछन्, कोही विविधता हेर्नु न, रुख बिरुवा हेर्नुहोस्, सर्प हेर्नुहोस्, भ्यागुतो हेर्नुहोस्, सोच्नुहोस् न त्यो भ्यागुतो किन त्यो भ्यागुतो जस्तो भएको, सर्प किन सर्प जस्तो भएको होइन।
अनि त्यसो भन्दा त्यो सङ्घर्ष गर्नैबाट अलिकति बढी डराउनु भएको पो हो कि?
अनि आउँदैछ नि त म, अनि जस्तो यी प्रश्न उठे नि, यो प्रश्नको जवाब कसले दिने? पाइँदैन कहीँ पनि, सबैसँग त्यो प्रश्न छ। अनि प्रत्येक व्यक्ति म बुढेसकालमा मर्छु भन्ने मान्छे लास्टमा मर्न नमान्नेवाला, दुई दिन भयो भने बाँच्न पाए हुन्थ्यो भन्नेवाला। ओहो भनेपछि यो असन्तुष्टिको जालो त रिसर्च गर्नु पऱ्यो नि त। भनेपछि एउटा संस्था बनाएर चाहिँ रिसर्च गर्नु पर्ला भन्ने हिसाबले माइन्ड चेन्ज भएको। एउटा सङ्गत सङ्घ भन्ने एउटा सामाजिक सङ्घ संस्था बनाऊँ। अनि यो अहिले जुन यो माओवादीको त्यतिखेर जुन जातीय एजेन्डा उठिरहेको थियो नि, मलाई त्यतिखेरै लागेको थियो यो सेल्फ हुन्न भन्ने कुरा, किनभने यो मान्छेभित्र जात हुँदै हुन्न, यो जातीय कुरा उठाएर समाज लडाउने कुरा मात्र हो, भोलि यसलाई कसरी व्यवस्थित गर्ने भन्ने थिएन। अनि मैले त्यतिखेरै प्रचण्डले चाहिँ पुरुष लेख्दै भइहाल्छ, प्रचण्ड पुरुष लेख्नुपर्छ, पुष्पकमल दाहाल छोड्नुपर्छ भन्ने हो मेरो मान्यता। उहाँहरूले लेख्नु भएन, मैले सुरु गरेँ त्यो आफ्नो ठाउँमा छ होइन। अनि चाहिँ अब त्यो सोल्युसन पनि दिनु पऱ्यो नि, कुनै समस्या उठ्छ भने सोल्युसन पनि दिनु पऱ्यो। अनि मैले के ठानेँ भने एउटा सामाजिक संस्था चलाउने, आफूले भेट्टाएका राम्रा कुराहरू चाहिँ लागू गरिदिने र समस्या अहिले मैले भनेका विविध समस्या मैले देखेँ नि, त्यो समस्याको जतिसक्दो निराकरण गर्नलाई योगदान पुर्याउने, जीवन त सार्थक भयो नि भनेर मैले ट्र्याक चेन्ज गर्दाखेरि योग गर्न थाल्यो। योग गर्न थालिसकेपछि ध्यानहरू हुन थाल्यो। ध्यान हुन थालिसकेपछि नसोचेका कुराहरू अध्यात्मभित्र हुने रहेछ, त्यो कुराहरूले मलाई धार्मिक बनाइदियो। नत्र सामाजिक संस्थाको रूपमा हिँडेको मान्छे धार्मिकतिर गएँ।
ठिक छ। अब यो हजुर हजुर,
यो एउटा चरण भयो होइन। अर्को दोस्रो प्रश्न चाहिँ यहाँ
मेरो प्रश्न म फेरि दोहोऱ्याउन चाहन्छु। मैले त्यो यहाँको आफूलाई कुन कुराले बढी प्रभावित भएर त्यता लाग्नुभयो भन्ने कुरा त त्यसको उत्तर आइसक्यो।
आइहाल्यो।
अर्को अहिले भइरहेको धर्मको मान्यताभित्र तपाईँलाई के कुरा चाहिँ चित्त बुझिरहेको छैन जसका कारण तपाईँ पृथक यो किसिमको आवाज उठाउन खोजिरहनु भएको छ?
अनि यो अहिलेको धर्मले बिग्रेको कुरा के हो भने क्यारेक्टर व्यवस्थापन छैन, चरित्र व्यवस्थापन छैन होइन। धार्मिक क्षेत्रले कर्मकाण्ड अध्यात्मको नाममा जुन सामान्य हुने प्र्याक्टिस र कर्मकाण्ड र मठ मन्दिरमा गर्ने पूजा विधिलाई मात्र आत्मसात गर्यो। तर धार्मिक क्षेत्रले समग्र विश्लेषण गर्नुपर्छ र समग्र क्षेत्रको नेतृत्व गर्नुपर्छ। किन धार्मिक क्षेत्र भनेको त्यस्तो आदरणीय क्षेत्र हो जो चाहिँ पूजनीय हुन्छ। जस्तो सुकै खराब मान्छेले पनि एउटा पुरोहितलाई टिको लगाइदियो भने दक्षिणा दिएर ढोगेर होइन, उसको आस्थाले ढोगेर दान गरेर आउँछ। त्यो दान लिने चरित्र एकदम उत्कृष्ट हुनुपर्छ र त्यो चरित्रमा कम्प्रोमाइज गर्न पाइँदैन।
जस्तो कि अलिकति अझै त्यसलाई खुलाइदिनु न, तर संक्षिप्त रूपमा है, ब्रेकको समय हुन आँटेको छ।
जस्तो भन्दा जस्तो अब जस्तो कस्तो भने जस्तो उदाहरणको लागि जाँड रक्सी चुरोट बिडी खाने कुलतमा बसेको ब्राह्मणलाई तपाईँ दान दिनुहुन्छ भने एउटा जडिया र त्यो ब्राह्मणमा के फरक भयो? एउटा उदाहरण, श्राद्ध गरेको चामल लगेर बोकाको मासुको झोलसँग मुछेर खानुहुन्छ भने, मासु खानेलाई राक्षस भनिन्छ भने त्यो ब्राह्मणलाई के भन्ने? क्यारेक्टर व्यवस्थापन भएन नि। भनेको ब्राह्मण हो भने तपाईँ त ब्रह्मचिन्तनमा लाग्नुहोस् न।
तर
ब्राह्मण हो भने तपाईँ त्यस्ता लौकिक कुरामा नअल्मलिनुहोस् न, ब्रह्मचिन्तनमा लाग्नुहोस् न। तपाईँ ब्रह्मचिन्तनमा लागेको समाजलाई अनुभूति भयो भने त श्रद्धा गरिहाल्छ नि, अटोमेटिक त्यसमा आकर्षण बढ्छ नि। राम्रो कुरामा कसको आकर्षण बढ्दैन होइन? एउटा अर्को कुरो चाहिँ कस्तो भने नेपालको धर्म संस्कृति चाहिँ कुनै एउटा इन्स्टिच्युटलाई जिम्मा लगाएर धार्मिक गुरुहरू हल्ला खाएर बसे। जस्तो उदाहरणको लागि राज संस्था थियो, राजाले अब के अरे राजा चाहिँ प्रतिनिधि पात्र भयो धर्मको, राजाले धर्म बचाइहाल्छन् नि भन्ने अनि आश्रम चलाएर बस्ने, कुनै सोसल सङ्गठनहरू सामाजिक संयन्त्रहरू होइन अध्ययन नगर्ने, जिम्मा नलिने। स्पेसली धार्मिक गुरु, मलाई त हाँस उठ्छ के भने धार्मिक गुरु भावनाले कुनै समितिमा बस्नु हुँदैन रे, कुनै सामाजिक काम गर्नु हुँदैन रे, कुनै जिम्मा लिनु हुँदैन रे। ए समाजको जिम्मा धार्मिक गुरुले नलिने अनि कसले? गुन्डाले लिने, चोरले लिने, खराब मान्छेले लिने। राम्रो मान्छेले झन् सामाजिक जिम्मा लिइदिनुहोस् न, भ्रष्टाचार हुँदैन, त्यहाँ विकृति हुँदैन, त्यहाँ नराम्रो केही कुरा हुन्न। भनेको काम गर्न डरपोकहरू पनि त धार्मिक गुरु भाषण किन कतै सबैलाई भन्न खोजे होइन मैले भाषण
भनेपछि यो किसिमको जुन विकृति तपाईँले देख्नु भएको छ, यो जबसम्म सफाइमा परिणत हुँदैन तबसम्म तपाईँको यो वकालती रहिरहन्छ।
होइन। जबसम्म समाजको कम्प्लिट व्यवस्थापन चरित्रवान व्यक्तिहरूले लिँदैनन् समाजमा त विकृति भइरहन्छ। न त देउता किन चाहिएको त? राक्षसलाई नेतृत्व गर्ने देव भइगयो नि, चरित्रवान मान्छेलाई नि देउता भन्ने हो होइन? नत्र राक्षसले पनि त शक्ति त राक्षससँग नै हुन्छ नि त।